फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य, प्रति लिटर कति? नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। निगमले शुक्रबार चैत 27 बिहानदेखि लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेल, खाना पकाउने एलपी ग्यास तथा आन्तरिक हवा इन्धनको मूल्य वृद्धि गरेको हो। निगमको अनुसार पेट्रोलमा प्रति लिटर 17 रुपियाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 25 रुपियाँले मूल्य बढाएको छ। त्यस्तै खाना पकाउने एलपी ग्यासका प्रति सिलिन्डर 100 रुपियाँ वृद्धि गरेको छ भने आन्तरिक हवा इन्धनको मूल्य प्रति लिटर 6 रुपियाँले बढाएको छ। मूल्य समायोजनपछि पेट्रोलको खुद्रा मूल्य वर्ग अनुसार फरक निर्धारण गरिएको छ। पहिलो वर्गमा प्रति लिटर 216.50 रुपियाँ, दोस्रो वर्गमा 218 रुपियाँ र तेस्रो वर्गमा 219 रुपियाँ कायम गरिएको छ। डिजेल तथा मट्टीतेलको मूल्य पनि बढेर पहिलो वर्गमा प्रति लिटर 204.50 रुपियाँ, दोस्रो वर्गमा 206 रुपियाँ र तेस्रो वर्गमा 207 रुपियाँ पुगेको छ। निगमले चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जलाई पहिलो वर्गमा राखेको छ। सुर्खेत र दाङ दोस्रो वर्गमा तथा काठमाडौँ, पोखरा र दिपायल डिपोलाई तेस्रो वर्गमा वर्गीकरण गरिएको छ। मूल्य वृद्धिपछि 14.2 केजीको खाना पकाउने ग्यास सिलिन्डरको मूल्य 2010 रुपियाँ पुगेको छ भने 7.1 केजीको ग्यास 1005 रुपियाँ कायम गरिएको छ। आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 257 रुपियाँ पुगेको निगमले जनाएको छ। पेट्रोलियम पदार्थको लगातार मूल्य वृद्धिले यातायात, ढुवानी तथा दैनिक उपभोग्य वस्तुको मूल्यमा थप दबाव पर्ने देखिएको छ।